दिगो सीमा शुल्क र स्थायी समृद्धि भन्ने नारा तय गरिएको भन्सार दिवसका अवसरमा भन्सार विभागले काममा शुद्धता र व्यापारमा सहजताका लागि एकद्वार प्रणाली लागू गर्ने घोषणा गरेको छ। यसले भन्सार प्रशासनलाई आधुनिकीकरण गर्दै व्यापार सहजीकरणमा सेवाग्राहीलाई लाभ दिने, भन्सार विभागको उद्देश्य प्राप्तिमा मद्दत मिल्ने अपेक्षा समेत गरिएको छ। एकद्वार प्रणाली लागू भएपछि राजस्व छल्न हुने चलखेल समेत अन्त्य हुने अपेक्षा गरिएको छ। सबै सुधारका काम सकिए राजस्व सङ्कलनमा समेत वृद्धि हुनेछ। क्रमिक रूपमा सुधारका कामले राजस्व सङ्कलनमा समेत वृद्धि भइरहेको सरकारी दाबी छ। यो वर्ष 74% राजस्व उठाउन सकिए सरकारी लक्ष्यको वृद्धि दर भेट्टाउन पनि सहज हुनेछ।
पूर्ण रूपमा भन्सार चाहिँ क्यासलेस सिस्टममा छ र सँगसँगै अब चाहिँ यो पेपरलेसको सिस्टम पनि सुरु भइसकेको छ। अब हामी नेसनल सिङ्गल विन्डोको चाहिँ कार्यान्वयनपछि हामी 2 वर्षभित्र चाहिँ पेपरलेसको अवस्थामा जान्छौँ। राजस्व चाहिँ लक्ष्य पुग्ने नपुग्ने आफ्नो ठाउँमा कुरा छ, तर व्यापारका सूचकहरू चाहिँ सन्तोषजनक छन् र राजस्वको चाहिँ एक्चुअली अब अहिले मसँग ठ्याक्कै यहाँ नभएकोले अहिले हामी राजस्वको चाहिँ भन्सारमा अहिले लगभग 74% राजस्वको लक्ष्यको हासिल गरेका छौँ। तर राजस्वको यो वर्षको अथवा यो वर्षको लक्ष्य अहिलेसम्मको लक्ष्यमा थोरै कमी देखिए पनि राजस्वको बढोत्तरी अथवा यसको वृद्धि दर चाहिँ राम्रो छ।
भन्सार विभागका अनुसार 21वटा निकायबाट हुने कामलाई एकद्वार प्रणालीबाट गरिँदा भन्सार जाँचपासमा सम्बद्ध सरोकारवाला सबैले एकैसाथ सेवा दिनेछन् भने सेवाग्राहीले समेत बेहोर्दै आएको झन्झटको अन्त्य हुनेछ। यो स्वचालित सूचना आदान प्रदान प्रणाली अर्थात् व्यापार सहजीकरणको माध्यम हो। विभागले अन्य नीतिगत सुधारमा समेत जोड दिएको बताइरहँदा निजी क्षेत्रले व्यापार घाटाको प्रवर्धनका लागि आयातमुखी नभई उत्पादनमुखी बन्नुपर्ने सुझाव दिएका छन्।
यो आयातमुखी मात्र भएर भएन, हामीले चाहिँ स्वदेशभित्रै आफूलाई चाहिने सामानको उत्पादन कसरी वृद्धि गर्ने र राम्रा राम्रा सामानहरू क्वालिटीको बनाएर केही एक्सपोर्ट पनि गर्ने र चाहिँ आफ्नो देशमा जुन किसिमको यो अहिले भइरहेको व्यापार घाटा छ होइन, भनौँ न 10-15 गुणा चाहिँ निर्यातभन्दा आयात धेरै भएको छ, त्यसको प्रतिस्पर्धन गर्नको लागि पक्कै पनि हामी उत्पादनमुखी हुनुपर्ने।
त्यसो त भन्सारमा अझै मूल्याङ्कनमा समस्या रहेको र त्यसको असरले चोरी निकासी बढेको व्यवसायीहरूको आरोप छ।
हर्ष र उल्लास साथ विभिन्न सङ्घ संस्थाहरू र नेपाल सरकारका निकायहरू मिलेर हामीले यो भन्सार दिवस मनायौँ। तथापि पनि हामीले चाहिँ आज हाम्रा भन्सारहरूको हेर्ने भने त्यत्तिकै लथालिङ्ग रहेको छन्। आज हामीले 68औं भन्सार दिवस मनाउँदै गर्दा आज भारतसँग जोडिएका नाकाहरूमा हेर्ने भने एकदमै हाम्रो चाहिँ त्यो एउटा चोरी पैठारीहरू बढ्दो र एउटा चाहिँ सरकारलाई नै राजस्व घाटा हुने एउटा त्यो बनिरहेको छ भने चीनसँग जोडिएका नाकाहरूमा सम्पूर्ण व्यवसायीहरूको पहुँच छैन। आज पनि सबै व्यवसायीहरूको चाहिँ भन्सारसम्म र नेपाल सरकारसम्मको चाहिँ पहुँच छैन। एउटा कोर्डिनेसन समन्वय समितिको अवधारणा हामीले राखेका छौँ। भन्सार दिवस मनाउँदै गर्दा आज हामीलाई चाहिँ नेपाल सरकार समक्ष के राखेका छौँ भने जहाँबाट चोरी पैठारीहरू बेसी बढेर गएको छ यसको रोकथाम हुनुपर्छ र नेपाल सरकारको एउटा राजस्व एउटा चाहिँ बढेर जान्छ भनेर राखेका छौँ र सम्पूर्ण उद्योगी व्यवसायीहरूको एउटा चाहिँ समन्वय समिति बनाउनुपर्छ भनेर चाहिँ हामीले आज भनेका छौँ।
विश्व बैंकद्वारा तयार पारेको डुइङ बिजनेस रिपोर्ट 2020 का अनुसार भन्सार विभागसँग सम्बद्ध हुने ट्रेडिङ एक्रस the बोर्डरमा 85.1 अङ्कसहित नेपाल 60औं स्थानमा रहेको छ। यो सार्क देशहरूमा भुटान पछिको दोस्रो स्थान हो। यसले नेपालको भन्सारको अवस्था सुधारको संकेत गरेको छ। तर यति नै भने पर्याप्त भने होइन। अर्कातर्फ भन्सारमा अन्डर बिलिङका नाममा हुने चलखेल रोक्न पनि सरकारी निकायको सक्रियता जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।